मेरो नाम चाहिँ टासी तेन्जिङ इलावा। मेरो जन्मघर चाहिँ ताप्लेजुङ, जिल्ला फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6 लुङथुङ गोवाटारमा जन्मेको। र हाल चाहिँ मलाई गोवामै कर्मथलो चाहिँ जापानमा बनाएर जापानको कार्यरत छु।
दर्शकवृन्द, उनी हुन् ताप्लेजुङको विकट गाउँमा जन्मिएका टासी तेन्जिङ इलावा। आफू एसईईमा पास भएको खबर थाहा पाउन पनि 20 दिन लागेको रहेछ।
एसएलसीको रिजल्ट प्रकाशन भयो भन्ने चाहिँ खबर आयो, तर म पास भयो कि भन्ने खबर चाहिँ मैले लगभग लगभग 20 दिन पछाडि सुन्न पाएँ।
अहिले कर्मथलो जापान बनाएर आफूलाई एक समाजसेवीको रूपमा स्थापित गराउँदै अहिलेसम्म 3 करोड रुपियाँ दिन दुखीहरूको लागि बाँडिसकेका छन्।
त्यो पनि हजुर, मेरो पाथीभराबाट लगभग 4-5 घन्टाको यात्रा। अहिलेदेखि चाहिँ समाजसेवामा लागेर मैले लगभग लगभग क्यालकुलेट गरेर खातामा त राखेको छुइनँ, मेरो अनुमानित खर्च लगभग 3 करोड जति चाहिँ हो कि जस्तो लाग्छ।
कसैलाई स्कुल त कसैलाई घर र हस्पिटल जस्ता विकास निर्माणका कार्यमा उनी सहयोग गर्छन्। अझ 15 वर्ष जापानमै बस्ने मन छ। 5 वर्षको कमाई परिवारलाई, 5 वर्ष आफ्नो लागि र 5 वर्षको कमाई गरिब दिन दुखीमा खर्च गर्ने उनको योजना छ।
15 वर्ष बसौँ कि भन्ने, हजुर त्यो हुन्छ।
अझै 15
15 वर्ष चाहिँ अब बस्यो भने, 15 वर्ष मैले जापान बसेँ भने, अबको 15 वर्ष बसेँ भने, 15 वर्षसम्म मैले काम गर्न सकेँ भने, 5 वर्ष मेरो फ्यामिली लाइफको लागि, मेरो आफ्नै चाहिँ सेल्फ लाइफको लागि 5 वर्ष कमाएको र बाँकी 10 वर्ष कमाएको त मैले दिन दुखीहरूलाई दिन सक्छु नि भन्ने चाहिँ मेरो अझै पनि यो भावनाहरू छ।
भनेपछि अझै 10 वर्षको कमाई समाजसेवामै खर्च गर्ने योजना हुन्छ।
समाजसेवामा त म वृद्ध हुन्जेलसम्म नै म समाजसेवामै खर्चिनेछु।
कुराकानीको क्रममा जीवनको दुःखद घटना सुनाउँदै माओवादी द्वन्द्वकालमा माओवादीले अपहरण गरेर झन्डै उनको ज्यान लिएका थिए।
50-60 जना माओवादीहरूको टिमले चाहिँ त्यहाँबाट मलाई किडन्याप गरेर चाहिँ तल वार्ड गाविसमा लिएर चाहिँ सायद पिट्नु भएको उहाँले धेरैजनाले त पिट्नु भएन, 15-20 जनाले पिटिराख्नु भएको थियो हात बाँधेर। र यसको चाहिँ जति पनि मैले नराम्रो काम गरेको भए त्यो दिन म मर्थेँ होला।
यतिखेर टाँसीको धर्मबहिनी रोजी चेपाङ पनि साथमै हुनुहुन्छ। टाँसीको धर्मबहिनी रोजी चेपाङ उहाँको समाजसेवाको बारेमा अगाडि यसरी जानकारी गराउँछिन्।
दाइले त अब कतिको होइन, अब दुखी पीडितको घरमा अब टोयलेट नहुँदाखेरि अशक्त भएको व्यक्तिहरूलाई होइन पसल राखिदिनु भएको छ होइन, टोयलेट बनाइदिएको छ, घर बनाइदिएको छ होइन। बुद्धिराम बुढाथोकीलाई त घरै बनाइदिनु भयो, मोतीरामलाई त होइन, सरी, पसल राखिदिनु भएको छ।
मोतीराम पसल राम।
लालीगुराँस समाजबाट नै दाइले नामै राखेर त्यो पसलको नामै राखिदिनु भएको छ होइन। धेरै सहयोग गर्नुभएको छ दाइले चाहिँ, किनकि दाइले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ हाम्रो नेपाली दाजुबहिनीहरूलाई, दिनदुखी पीडितहरूलाई यति धेरै सहयोग गर्नुभएको छ। दाइ चाहिँ कहिले पनि मैले सहयोग गरेँ भनेर कहिले पनि बाहिर आउनु खोज्नु भएन क्या।
टाँसीको अहिलेसम्म कुनै घर घडेरी गाडी केही छैन। उनी काठमाडौँको एक ठाउँमा डेरामा बस्छन्। उनको कोठाभरि सम्मानै सम्मानका खातहरू देख्न सक्छौँ। आउनुहोस्, आज हामी उनै टाँसी तेन्जिङ इलावासँग गरिएको यो विशेष कुराकानी यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई मन लागेको विचार कमेन्टमा राख्नुहोला।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँ यतिखेर विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो मिडियामा, हाम्रो फ्रेममा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो अहिले कर्मथलो उहाँको विदेशमा भए पनि र उहाँले नेपालमा समाजसेवामा उहाँको ठुलो भूमिका रहेको छ। लालीगुराँस सेवा समाज जापान यसको संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ भने विभिन्न सामाजिक संस्थामा रहेर नेपालमा रहेका गरिब दिन दुखीको लागि आफूले कमाएको पैसा जति सबै उहाँले समाजसेवामा चाहिँ खर्च गर्नुभएका यस्ता व्यक्ति हुनुहुन्छ। उहाँको एकदमै रोचक कथा पनि रहेको छ। आज हामी विविध विषयमा उहाँको जीवनसँग नजिक रहेर पनि कुराकानी गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला र मन परेमा कमेन्ट पनि गर्नुहोला, सेयर गर्नुहोला भन्दै म अगाडि बढाउँछु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम त प्रयास मिडियाका प्रेम सागर पौडेलज्यूलाई, मिडियाका पत्रकार साथीहरूलाई र देश विदेशमा छरेर सम्पूर्ण बसिराख्नुहुने र हाम्रो मिडियालाई माया गरिदिनु हुने सम्पूर्णलाई एकमुष्टमा फेरि पनि टासिदिले जोजोलाक्पा झोरले सेवा सेमुन लसु फ्यापुला छेजल नमस्कारका शब्दहरू अर्पण गर्न चाहन्छु। मेरो नाम चाहिँ टासी तेन्जिङ इलावा। मेरो जन्मघर चाहिँ ताप्लेजुङ, जिल्ला फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6 लुङथुङ गोवाटारमा जन्मेको र हाल चाहिँ मैले कर्मथलो चाहिँ जापानलाई बनाएर जापानतिर कार्यरत छु भन्नुपर्छ पत्रकारज्यू।
अब हजुरको जन्मभूमिबाट जाउँ, ताप्लेजुङ, जो निकै नै देशको आस्थाको प्रतीक मानिने पाथिभारा मन्दिरको नजिकै पर्छ हजुर घर।
हजुर, मेरो पाथिभाराबाट लगभग 4-5 घन्टाको यात्रापछि मेरो घरमा पुगिन्छ र कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा जाने बाटोमै पर्छ भन्नुपर्छ।
हजुर हजुर। अब थोरै तपाईँको पृष्ठभूमितर्फ लागौँ। तपाईँ सानैदेखि कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी यो समाजसेवा, तपाईँलाई त कोही दुखी, कोही गरिब, कोही भोकै, कोही नाङ्गै हिँडेको देख्नै नसक्ने स्वभावको हुनुहुन्छ अरे तपाईँ अहिले कस्तो हुनुहुन्थ्यो बाल्यकाल?
म सानैदेखि नै एकदम चाहिँ मलाई झै झगडा भन्दा पनि सबैलाई माया गरेर र सबै मभन्दा सानोलाई पनि माया गरेर ठुलोलाई पनि आदर गरेर सम्मान गरेर हिँडौँ जस्तो मेरो भावनाहरू आइरहन्थ्यो। र मैले चाहिँ सानैदेखि नै दिनदुखीहरूलाई चाहिँ देख्न नसक्ने, कसैले गाउँमा चाहिँ अन्याय र अत्याचार गर्दैछ भने म सानो हुँदा चाहे 10 वर्ष किन नहोस्, चाहे 11 वर्ष किन नहोस्, म चाहिँ त्यहाँ अम्ला उठाइहाल्थेँ। चाहे मेरो आवाज उहाँहरूले सुनिदिनुहोस् अथवा सुन्न नदिनुहोस्, त्यो आफ्नो ठाउँमा पाटोमा रहेको थियो र मैले आवाज चाहिँ उठाउँथेँ। उहाँले गल्ती काम गर्नुभएको छैन, किन अन्याय गर्नुहुन्छ भनेर मैले 10-12 वर्षदेखि नै सबैलाई चाहिँ अन्यायको विरुद्धमा लड्ने गर्थेँ र दिनदुखीहरूलाई चाहिँ माया पनि गर्थेँ। र पछिल्लो चरणमा मेरो हजुरमा हुनुहुन्थ्यो, हजुरमाले सबैलाई माया गर्नुहुन्थ्यो, सबै दिनदुखीहरूलाई सहयोग गर्नुहुन्थ्यो आमा, र उहाँहरूले नै मलाई चाहिँ यो प्रेरणा दिनुभएको दिनदुखीहरूलाई साथ र सपोर्टको लागि चाहिँ मेरो पहिलो प्रेरणा भनेकै आमा र हजुरमा नै हुनुहुन्छ।
ए भनेपछि आमा र हजुरमाको प्रेरणाबाट आज एउटा समाजसेवीको रूपमा स्थापित नाम तपाईँको बनेको छ। तपाईँले आफूले सम्झेअनुसार कति वर्षको उमेरदेखि तपाईँले हुन्छ नि समाजसेवा गरेको अथवा कसैलाई दुखीलाई गरिबलाई दिएको, दान दिएको अथवा सेवा गरेको कति वर्षको उमेरदेखि याद छ तपाईँलाई?
मलाई 15 वर्षदेखि म जब कलेज पढ्न थालेँ, म 15 वर्षमा एसएलसी गरेको थिएँ। 16 वर्ष, हजुर, 16 वर्षमा चाहिँ मैले चाहिँ कलेज पढ्दाखेरि चाहिँ मैले समाजसेवा भन्दा पनि मलाई बुवाले केही रकमहरू दिनुहुन्थ्यो सब्जी खानाका लागि, कलेज पढ्नका लागि, बस्नका लागि।
15 वर्षमै?
मलाई सब्जी खाने पैसा पनि धेरै आउँदैन थियो घरबाट, जम्मा जम्मा 300-400 रुपियाँ आउँथ्यो एक महिनाको लागि।
हजुर, हो।
र त्यो पैसा पनि मैले गाउँबाट आएको भाइ बहिनीहरूलाई मैले कोठामा राखेर खाना खुवाएर अथवा मैले त्यहाँ त्यतिखेर त कसै दिनदुखीहरू बाटोमा चाहिँ हिँडेको दिनदुखीहरूलाई त दिन पाइनँ, र पनि गाउँबाट आएको भाइ बहिनीहरूलाई अप्ठ्यारो परेको अवस्थामा चाहिँ हेर्ने गर्थेँ कोठामै राखेर।
भनेपछि बाबाले तपाईँलाई दिएको खर्चलाई तपाईँले अरू जो नसक्ने छन् आफूभन्दा अलि तल्लो आर्थिक अवस्था भएकाहरूलाई चाहिँ दिनुहुन्थ्यो।
मैले गर्थेँ। उहाँहरू समस्यामा परेकोहरूलाई चाहिँ अलिकति मैले खर्चलाई अलिकति कटौती गरेर, सब्जीलाई अलिकति कटौती गरेर भए पनि उहाँहरूलाई दिन पाउँदा चाहिँ म खुसी हुन्थेँ।
हजुर हजुर। तपाईँको एसएलसी भनौँ उ बेलाको त अहिले एसई भएको छ, कति सालको एसएलसी तपाईँको?
मेरो 2054 सालको एसएलसी, हजुर।
54 सालको।
र 54मा एसएलसी गर्ने बित्तिकै म एउटा चौरीगोठमै थिएँ त्यतिखेर, गाईगोठमा हुँदाखेरि त्यतिखेर हाम्रो चाहिँ कुनै पनि माध्यम थिएन।
ए
एसएलसी पास कसरी भयो, के भयो भनेर चाहिँ हामीलाई अहिले जस्तो फेसबुक, ट्विटर, भाइबरहरू केही पनि थिएन र फोन पनि थिएन। त्यतिखेर चाहिँ हाम्रो नम्बर एउटा आउँथ्यो, पास भयो कि भएन। त्यतिखेर मेरो चाहिँ काका हुनुहुन्थ्यो, कान्छा काका, नेपाल प्रहरीमै हुनुहुन्थ्यो। उहाँ त्यतिखेर होलदारको पोस्टमा हुनुहुन्थ्यो। उहाँले चाहिँ यता खबर गर्नुभएको छ, उहाँ आवा सेटमा हुनुहुन्थ्यो। आवा सेटबाट चाहिँ जिल्लामा खबर गर्दाखेरि म पनि खुसी भएँ। अनि चौरीगोठ गाईगोठबाट चाहिँ घर झरेँ खुसी हुँदै। अनि मैले अब के गर्ने त, मेरो प्लानिङ बन्नु थाल्यो। एसएलसी त पास गरेँ है, एसएलसी मेरो सबै घर फ्यामिली सबै पाँचैजनाले पास गर्नुभएको थियो। दिदी चाहिँ त्यतिखेर चाहिँ माविमा टिचिङ गर्दै हुनुहुन्थ्यो। र पछि एसएलसी पास गरिसकेपछि मैले के गर्ने त भनेर एउटा योजना बनाउँदै गर्दा हामी अब एउटा पीडामै हुर्किएको, गरिबीमै हुर्किएको व्यक्तित्व भएको कारणले गर्दा कहाँ पढ्न जाने भन्दा हाम्रो लागि जिल्ला नै उपयुक्त भयो। र आउन जानका लागि र छुट्टीको समयमा पनि घरमा आमा बुवालाई सघाउनका लागि, मेलपात गर्नका लागि त्यहाँ नै उपयुक्त भएको कारणले मैले जिल्लाको पाथिभरा चाहिँ कलेजमै रोजेँ, त्यहीँ नै पढ्न थालेँ, अध्ययन गर्न थालेँ भन्नुपर्छ सर।
भनेपछि एसएलसीको रिजल्ट तपाईँले कति दिन पछाडि थाहा पाउनुभयो कि अथवा उही दिन थाहा पाउनुभयो कि अब यताबाट तपाईँको सेटबाट उहाँले भनिदिएर जिल्लाबाट तपाईँले त्यसरी थाहा पाउनुभयो त्यो बेला?
त्यतिखेर रेडियो नेपाल को जमाना थियो। त्यतिखेर रेडियो नेपालमा पनि बिहान 8 बजेको समाचार, 5 बजेको समाचार सुन्दै गर्दा एसएलसीको रिजल्ट प्रकाशन भयो भन्ने चाहिँ खबर आयो।
आयो।
तर म पास भयो कि भन्ने खबर चाहिँ मैले लगभग लगभग 20 दिन पछाडि सुन्न पाएँ। त्यो पनि मैले अघि नै भने, मेरो अङ्कल चाहिँ कान्छा काका, बुवाको कान्छा भाइ चाहिँ आवा सेटमा काम गर्नुहुन्थ्यो नेपाल प्रहरीमा। त्यतिखेर उहाँले चाहिँ त्यहाँबाट हामीलाई जानकारी गराउनु
ओहो, भनेपछि पास भएको खबर पनि 20 दिनपछि बल्ल तपाईँले थाहा पाउनुभयो।
20 दिन पछाडि, हजुर 20 दिन पछाडि थाहा पाएर अनि म आफै त्यहाँदेखि चाहिँ बुवाले सोध्नुभयो तिमी कहाँ पढ्ने, के गर्ने। काठमाडौँमा पढ्नको लागि अलिकति आर्थिक अवस्था पनि कमजोरी नै थियो, त्यो भएर जिल्लालाई नै मैले रोज्न बाध्य भएँ।
कुन डिभिजन ल्याउनु भयो तपाईँले 54 सालमा?
54 सालमा मेरो सेकेन्ड डिभिजन होला, सेकेन्ड डिभिजनै जस्तो लाग्छ मलाई।
Second division.
331 पोइन्ट आएको थियो सेकेन्ड डिभिजन।
ए, सेकेन्ड डिभिजन पास गर्नुभयो।
हजुर।
अनि अब पढाइ सँगसँगै अब तपाईँले कलेज पढ्नुभयो, त्यसपछि पढाउने पनि अवसर पाइहालेँ भन्नुभएको थियो होइन?
त्यसपछि मेरो कान्छा मामा चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, ए सरी गाविस अध्यक्ष हुनुहुन्थ्यो, ग्याजो भोटिया। उहाँको आफ्नै क्लास फ्रेन्ड हुनुहुन्थ्यो चैतन्य हुनुहुन्थ्यो। उहाँको चाहिँ फ्यामिली नेम चाहिँ मैले बिर्सेँ। उहाँ चाहिँ जिल्ला शिक्षा अधिकृत हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई त्यहाँ चाहिँ नियुक्ति पत्र दिनुभएको थियो र सेकातम नाक्तान प्राविमा चाहिँ जागिर गर्नु भनेर त्यहाँ चाहिँ मलाई एउटा जागिर दिनुभएको थियो।
ए, भनेपछि सरकारी जागिर पनि खानुभयो।
3 वर्ष जस्तो खाएँ। त्यसपछि अलिकति हाम्रो परिस्थिति त्यस्तै भयो। अब म एकदम फटा नगर्ने मान्छे, म अन्यायको विरुद्धमा लड्ने मान्छे, र मलाई चाहिँ एउटा गाउँमा तनाव आउन थाल्यो, टर्चर आउन थाल्यो। सायद मेरो त्यो घटना तपाईँहरूलाई अहिले यहाँ भन्दाखेरि तपाईँहरूको पनि आङ जिरिङ जिरिङ हुनसक्छ। मलाई मारेर माओवादीले एक रात एक बिहान कुटेर मारेर फ्याँकेको व्यक्तिमा पर्छु।
एकछिन सुनाइदिनुहोस् न। हो र?
हजुर।
भनेपछि मऱ्यो भनेर छोडिदिएको तपाईँले?
र अन्तिम दिन मलाई एक त्यो स्मरण अझै पनि छ कि स्कुलको ग्राउन्डमा लगेर चाहिँ हत्या गर्ने मेरो भन्ने प्लान रहेछ माओवादीहरूको। र म त्यो दिन आफ्नै तरिकाले चाहिँ स्कुलबाट फुटबल खेल्न गएको थियौँ हामी। गुन्सा भन्ने एउटा छ कञ्चनजङ्घाको फेदमा, त्यहाँ चाहिँ स्कुलबाट भलिबल खेल्न गएको थियौँ, रनिङ खेल्न गएको थियौँ। म त्यसमा खुसी भएर आइरहेको थिएँ। भलिबलमा पनि फर्स्ट भयौँ हामी, रनिङमा म फर्स्ट भएँ, धेरै पुरस्कारहरू जितेर खुसी हुँदै घर फर्किने क्रममा बेलुकाको 6:30 बजेतिर मलाई अँधेरो हुन आँटिरहेको थियो। 50-60 जना माओवादीहरूको टिमले चाहिँ त्यहाँबाट मलाई किडन्याप गरेर चाहिँ तल वार्ड गाविसमा लिएर चाहिँ सायद पिट्नु भएको उहाँले धेरैजनाले त पिट्नु भएन, 15-20 जनाले पिटिराख्नु भएको थियो हात बाँधेर। र यसको चाहिँ जति पनि मैले नराम्रो काम गरेको भए त्यो दिन म मर्थेँ होला। भोलिपल्ट सबैजना गाउँले उठेर उसले सत्यको लागि लडिरहेको थियो, त्यो भएर उहाँलाई उसलाई यस्तो गर्नु हुँदैन भन्ने बित्तिकै माओवादीको कमान्डरले मलाई त्यहाँबाट चाहिँ रिहा गरिएको जानकारी गराउन चाहन्छु। यो घटना कसरी घट्न पुग्यो भने हाम्रोमा एउटा प्रोग्राम हुन्छ, कुलदेवीहरूको पूजा गर्दाखेरि त्यहाँ चाहिँ सबैजना गाउँलेहरू आउनुहुन्छ। त्यतिखेर माओवादीकै साथी हुनुहुन्थ्यो, अहिले त बित्नुभयो मेरो भान्जा, आफ्नै भान्जा नाम्गे, उहाँको नाम चाहिँ नाम्गे शेर्पा, उहाँ चाहिँ बित्नुभयो। उहाँ अलिकति जार खाने, अलिकति फटा गर्ने, अरूको पैसाहरू पनि लुट्ने कामहरू गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँ चाहिँ मातेर चाहिँ हाम्रो गाउँको एउटा भाउजूलाई पक्रिराख्नु हुँदाखेरि चाहिँ मलाई जहाँसम्म याद छ मेरो मामाको छोरा पासाङ र मैले सायद दाउराको कचेट चाहिँ हानेको टाउकोमा हानेर चाहिँ उहाँलाई लडाएको हो होइन। त्यो र मैले उहाँलाई चाहिँ गल्ती बिना चाहिँ हानेको होइन, मैले उहाँको गल्ती देखेर माओवादी आफैले चाहिँ एउटा चाहिँ जहाँ रक्सी खानु हुँदैन, तास जुवा खेल्नु हुँदैन, तासै खुवाउनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा नीति र नियम बनाउँदै गर्दा उहाँहरूले चाहिँ नै खानुभएको कारणले गर्दा मैले यो कुराहरू पनि कमान्डरहरूसँग राखेको थिएँ। पश्चिमबाट आउनुभएको थियो कमान्डर, उहाँ बिर्सेँ मैले नाम चाहिँ। उहाँहरूलाई सबै कुरा दर्शाउँदाखेरि भोलिपल्ट उहाँलाई नै कुटेर हातखुट्टा भाँचेको छ माओवादीलाई नै कुटेर, गल्ती उहाँकै भएको कारणले मलाई त्यहाँबाट रिहा गरेको, यो भन्न चाहन्छु।
ए हो। त्यसपछि तपाईँ गाउँ छोड्नुभयो कि के गर्नु?
त्यसपछि म 15-20 दिन आमाले त्यो गाउँमा त मह र सिमरिक दिनुहुन्थ्यो, ढाँडाहरू भाँच्यो कि भनेर धेरै म रोगी पनि भइसकेको थिएँ। अनुहारहरू सुनेर मैले कोहीलाई पनि चिन्दिनँ थिएँ, मलाई कसरी ल्याउनु भयो घरमा त्यो पनि थाहा छैन। मलाई होस आउँदा आमा रोइराख्नु भएको थाहा छ, त्यो चाहिँ थाहा छ। त्यतिखेर आमाले भन्नुभयो अब 2-4 हजार लगेर त काठमाडौँतिर जा भन्दै हुनुहुन्थ्यो। र मेरो अलिकति तलब पनि थियो, मेरो तलब पनि धेरै थिएन, 30,000 हो कि कति बचेको थियो। त्यो 30,000 बोकेर म काठमाडौँ आएको, कसैसँग पैसा नमागिकन त्यही 30,000 आउँदै गर्दा ल्याएर आउँदै गर्दाखेरि अहिले यो त्यो काम चाहिँ अहिलेसम्म लागिरहेछ भनौँ।
ए हजुर
आफैले मिहिनेत गरेर मैले कसैलाई पनि पैसा नलिकन भारीहरू बोकेँ, खैरेहरूको भारीहरू बोकेँ, कहिले बोकिनँ पनि, कहिले सुविधा पनि हुन्छ काममा, अब गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। र यहाँ आएर पनि मैले आफ्नै दिदीको फ्याक्ट्रीमा, पस्मिना फ्याक्ट्रीमा पनि गार्ड गरेँ, सेक्युरिटी गार्ड गरेको थिएँ। र केही रकमहरू चाहिँ मैले यहाँ बसेर पनि दुई चार रुपियाँ, दुई चार रुपियाँ कमाउँथेँ र आफन्तहरूलाई चाहिँ दुःख नदिउँ भन्ने चाहिँ मेरो भावना थियो।
हजुर टाँसीजी, तपाईँको यो जीवन सङ्घर्ष कथा साँच्चीकै एउटा प्रेरणादायी पनि छ। अब एउटा त्यो विकट ठाउँमा जन्मिएर अब त्यो बेलामा तपाईँले पढाइलाई पनि आफूले त्यत्तिकै राम्रो पढ्नु भएको रहेछ। त्यस पछाडिका दिनमा पढाइलाई तपाईँले निरन्तरता दिन आफ्नै कारणले सक्नु भएन कि अथवा पढ्न चाहिँ किन ब्रेक लाग्यो तपाईँको पढाइमा?
पढाइभन्दा पनि मैले पढ्नलाई चाहिँ धेरै मलाई चाहिँ रहर लागेको थियो। मैले पनि एउटा मास्टर डिग्री गर्न सकेँ भने, एउटा केही गर्न सकेँ भने, नेपालको एउटा ठुलो जागिर खान सकेँ भने भन्ने चाहिँ मेरो थियो। तर परिस्थिति त्यस्तो भइदियो। काठमाडौँमा आएपछि पनि मैले सानीमालाई चाहिँ धेरै दुःख दिएको छु। डुवा शेर्पा, उहाँकै घरमा बसेँ, उहाँकै घरमा खाएँ र उहाँकै घरमा चाहिँ त्यहाँ काठमाडौँमा एउटा पहिलो स्थान, वासस्थान भनेको मेरो सानीमाले दिनुभएको र उहाँकैमा बसेर चाहिँ यताउता गरिरहन्थेँ। र पढ्न त सम्भवै थिएन, अब मसँग खर्च न त खर्च थियो, न त मसँग ठुलो भिजनै थियो, भिजनै भएर पनि आर्थिक थिएन। र पढ्नुभन्दा पनि मैले एउटा वैदेशिक रोजगारको लागि नै तय गरेको थिएँ, योजना चाहिँ त्यही बनाएको थिएँ भन्नुपर्छ।
पढ्ने चाहना थियो नि तपाईँलाई?
पढ्ने चाहना थियो, पढ्ने चाहना हुँदा हुँदै पनि पढ्न सकिनँ। र पहिलो वैदेशिक रोजगारको योजना बनाउँदै गर्दा पनि मेरो 80,000 खाइदिएछ त्यो 2056 सालको कुरो।
56 सालमा 80,000 भनेको त अहिलेको त
हो, उहाँको नाम पनि भन्न चाहन्छु, पेम्बा शेर्पा चाँगा हुनुहुन्छ। उहाँ जहाँ भेटे पनि उहाँलाई म केही पनि गर्दिनँ, बरु त्यो 80,000 2056 सालको 80,000 हो, त्यो बरु मेरो आँखाको अगाडि चाहिँ उहाँले, मेरो चाहिँ मामा पनि पर्छ, उहाँले मेरै आँखाको अगाडि चाहिँ भान्जा यो पैसा म दिनदुखीहरूलाई दिन्छु भन्नुभयो भने उहाँलाई फेरि पनि म 80,000 त्यहाँमाथि थप्ने विचार चाहिँ छ।
है।
म उहाँबाट एक रुपियाँ लिन्न। उहाँले त्यतिखेर ठग्नु त भयो, तर पनि मलाई त्यो पैसा चाहिँदैन। मेरो आँखाको अगाडि दिनदुखीहरूलाई, ताप्लेजुङकै दिनदुखीहरूलाई अथवा चाँगाकै दिनदुखीहरूलाई दिनुभए पनि म चाहिँ खुसी हुन्छु, तर मलाई एउटा भिडियो क्लिप मात्रै पठाइदिनु भए पनि हुन्छ भन्न चाहन्छु पेम्बा शेर्पालाई।
हजुर हजुर। भनेपछि तपाईँ पहिला मलेसिया जानुभयो?
पहिला म साउदी 2006 मा साउदी गएँ, 4 अथवा 6 होइन 2002 मा साउदी गएँ।
साउदी टूमा?
त्यसपछि त्यहाँ एकदम म 500को रोजगारमा गएको थियो, साउदी रिङ्गेट 500 मात्रै थियो मेरो तलब। र त्यहाँको मेरो चाहिँ इङ्ग्लिस अलिक राम्रो भएको कारणले र मलाई एउटा ब्याङ्कले नै लियो, नेपाल सरी अरब नेसनल ब्याङ्क भनेको त्यहाँको नेसनल ब्याङ्क हो, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क भने जस्तै त्यहाँको चाहिँ मैले एउटा काम गर्ने अवसर पाएँ। त्यहाँ काम गर्दै गर्दा 6 वर्षसम्म मैले एकदम इमान्दार काम गरेर चाहिँ आफ्नो अब घरमा घर चलान गर्नुपर्छ, विवाह गर्नुपर्छ भनेर म फर्केको।
ए
राम्रो तलब राम्रो थियो मेरो, लगभग लगभग त्यो बेला जमानामै 70-80 हजार त हुन्थ्यो
ए भनेपछि 2002मा है।
2002मा।
ठिक छ। अब यो तपाईँको समाजसेवाको यात्रा पहिलेदेखि रहेछ, अनि त्यसपछि अहिलेसम्म कति जति तपाईँले समाजसेवामा हुन्छ नि आफूले कमाएको पैसा तपाईँसँग घर घरडेरी के कति छ र कति तपाईँले आफ्नो समाजसेवामा बाँड्नुभयो?
अहिले भन्नै पर्दाखेरि मसँग कति छ भन्दा पनि मैले त खासै देख्दिनँ, ब्याङ्कमा पनि त्यति ब्यालेन्स देखेको छुइनँ र अलिकति सुनहरू अलिकति जोरेको छु होइन, मैले लगाइ नै राखेको छु, श्रीमतीहरूसँग छ। योभन्दा मैले धेरै सम्पत्ति चाहिँ साथीभाइ चाहिँ कमाएको छु। आज तपाईँहरू यहाँसम्म मेरो घरसम्म पालिदिनु भएको छ, मेरो लागि सम्पत्ति नै तपाईँहरू है। मैले सहयोग कति गरेँ भन्दा पनि अहिलेदेखि चाहिँ समाजसेवामा लागेर मैले लगभग लगभग मैले क्यालकुलेट गरेर खातामा त राखेको छुइनँ, मेरो अनुमानित खर्च लगभग 3 करोड जति चाहिँ हो कि जस्तो लाग्छ, 2-3 करोड पुग्यो कि जस्तो लाग्छ।
3 करोड त्यो आफ्नै कमाइ मात्रै हो।
आफ्नै कमाइ मात्रै 3 करोड पुग्यो कि।
कतिपय समाजसेवीहरू यस्ता छन् कि अरूसँग मागेर समाजसेवा गर्छन्, तर तपाईँले अरूसँग माग्नुहुन्न, आफ्नो कमाइ आफ्नो मेहनतलाई चाहिँ समाजसेवा माग्नुहुन्छ?
होइन, म अरूसँग माग्छु। अरूसँग किन माग्छु भने मैले कुनै पनि एउटा बिमारीलाई लगेँ भने पहिले चाहिँ म तोक्छु, मेरोबाट 50,000, तपाईँहरूले अब कति दिनुहुन्छ दिनुहोस् न उहाँलाई भनेर सर्वप्रथम त्यहाँ रकम तोक्ने नै व्यक्ति म पर्छु।
खाता तपाईँले खोल्नुहुन्छ है?
र नभई म त्यस्तो व्यक्ति, म कसैलाई चाहिँ मेरोबाट एक रुपियाँ हालेको छुइनँ त्यो व्यक्ति म त्यहाँ पनि लादिनँ।
ए
म धेरैजना हुनुहुन्छ, म सम्झिन चाहन्छु लालीगुराँस सेवा समाजको प्रताप घिसिङ हुनुहुन्छ अमेरिकाबाट, त्यस्तै गरी लालमोरा दिदी हुनुहुन्छ, त्यस्तै गरी चिरञ्जीवी अधिकारीहरू हुनुहुन्छ।
हजुर
उहाँहरूलाई पनि मैले सबैभन्दा पहिले चाहिँ म हाल्छु संस्थामा, त्यसपछि मात्रै उहाँहरूबाट माग्छु र पहिलो त मेरोबाट स्टार्ट हुन्छ जहाँ काम गर्दा पनि।
हजुर। उमेर कति हुनुभयो तपाईँ?
अहिले ठ्याक्कै उमेर बताउँदाखेरि धेरैलाई त ढाँटेको पनि छु, आज म ढाँट्दिनँ। यहाँ चाहिँ आज प्रेस मिडिया हुनुहुन्छ, त्यस्तै गरेर अन्जान मिडिया हुनुहुन्छ, त्यस्तै गरेर जुबु मिडिया हुनुहुन्छ, त्यस्तै गरी उद्धार टिभी हुनुहुन्छ। तपाईँहरूलाई नढाँटिकन भन्दाखेरि 44 पुगे।
44।
हजुर,
एकदमै 44 वर्षको यो यात्रामा अझै पनि समाजसेवा, यो समाजसेवाको क्रम तपाईँ नमरिन्जेलसम्म जारी राख्ने हो कि अथवा के छ त्यो विचार तपाईँको?
अहिले मैले पहिले समाजसेवा मैले चाहिँ बिगो एप्सबाट गर्थेँ, 6 संस्थाको अध्यक्ष पनि थिएँ।
हजुर।
6 संस्थालाई मैले एक्लै ह्यान्डल गर्थेँ।
6वटा।
6वटा संस्था, शेर्पा सेवा समाज, राईमूल घर, त्यस्तै गरी हेल्पिङ ह्यान्ड, त्यस्तै गरी ngolong सेवा पोखरेली सेवा समाजको म सिङ्गो 6वटा संस्थाको अध्यक्ष थिएँ। मलाई चाहिँ जहाँबाट चाहिँ दिनदुखीहरूलाई सहयोग गर्न पाउँछु त्यहाँ चाहिँ म गएर हात हालि नै हाल्छु। उहाँहरूले मलाई त्यो पद दिनुहोस् नदिनुहोस् त्यो फरक परेन। पछि हामी चाहिँ टिकटकमा आयौँ। टिकटकमा पनि मैले 2-3वटा संस्थालाई ह्यान्डलिङ गरेँ। एउटा चाहिँ हाम्रो चाहिँ धर्मराज अधिकारीज्यूको है ओम सेवा समाज, त्यहाँको पनि संस्था प्रमुखमै म थिएँ र लालीगुराँस सेवा समाजको पनि संस्था प्रमुखमै छु अहिले। र पछि आएर चाहिँ म टिकटकलाई छोडेर जिसी इमु, सायद तपाईँहरूलाई थाहा छैन होला, इमु भन्ने एउटा हुन्छ एप्स, इमु त थाहा छ, त्यसमा पनि भित्र एउटा एप्स हुन्छ, त्यसमा पनि अनलाइन रोधी घरहरू हुन्छ, धेरैवटा समाजसेवाको कामहरू हुन्छ।
थाहा छ।
र त्यो एउटा विभिन्न सङ्घ संस्थासँग म चाहिँ त्यहाँ गरेर त्यहाँ पनि मैले धेरै त गर्न सकेको थिइनँ, 8-10 लाख चाहिँ त्यहाँ गरेँ होला। र त्यहाँ पनि सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, रमाइलो स्याङ्जा पाल्पा हुनुहुन्छ, त्यहाँको संस्थापकै माया मल्ल ठकुरी हुनुहुन्छ, त्यस्तै गरी अनिल सिंह हुनुहुन्छ, त्यहाँको अध्यक्ष हाम्रो विवश सुनार हुनुहुन्छ, त्यस्तै गरी बरिमालिका हुनुहुन्छ, त्यहाँको चाहिँ सभाध्यक्ष हिजो निखिल कान्छा सर बिहान मात्रै जानुभयो। र त्यस्तै गरी मेरो चाहिँ आफ्नै छ एउटा नेपाली सङ्गीत भण्डार भन्ने छ, म संस्थापक म छु। र मेरो चाहिँ सभाध्यक्ष लौरी विशाल हुनुहुन्छ र विभिन्न कलाकार भाइ बहिनी पनि हुनुहुन्छ। र अर्को चाहिँ चितवन भेटघाट अनलाइन रोधी घर हुनुहुन्छ, त्यहाँको चाहिँ संस्थापक आदरणीय दाई हुनुहुन्छ, 60-65 वर्ष पुग्नुभएको रमनाथ रिमाल दाई हुनुहुन्छ। र यसरी हामी धेरैजना चाहिँ हामीले चाहिँ गरिरहेका छौँ र मैले धेरैको नाम पनि छुट्याएको छु। र त्यस्तै गरी हुनुहुन्छ प्युठान मनको वेदनाको हुनुहुन्छ है टिकाराम, त्यस्तै गरी एसबी खड्का हुनुहुन्छ, रेडियो नेपालको भाइ हुनुहुन्छ एउटा शिशिर भाइ है, त्यस्तै गरी मगर समाजको तेन्जिङ भाइहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। र त्यस्तै बडीमालिका अनलाइन रोधीघरको अध्यक्ष हुनुहुन्छ सारुमाया गुरुङ है, धेरैजना हुनुहुन्छ। तर मैले सबैको नाम चाहिँ लिन सकिनँ। उहाँहरूलाई पनि विशेष धन्यवाद भन्छु, किनकि आज मैले एउटा आवाज उठाउने बित्तिकै उहाँहरूले सहयोग गर्नुहुन्छ। र त्यस्तै गरी एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, टिकटकमा सबैले अभिभावक भनेर चिनिने मिलन ढकाल हुनुहुन्छ, उहाँ चाहिँ अहिले मलेसियामै हुनुहुन्छ, उहाँ पनि एकदम बुझ्ने हुनुहुन्छ। त्यस्तै गरी महावीर थापा मगर हुनुहुन्छ है, अध्यक्ष नै हुनुहुन्छ। त्यस्तै गरी सानुमाया लामा हुनुहुन्छ, झर्ना को चाहिँ संस्थापिका हुनुहुन्छ। उहाँहरू सबैजनालाई नै सम्झिन चाहन्छु यहाँबाट।
अब हजुर जापान हुनुहुन्छ, 8 वर्ष भयो गएको।
8 वर्ष ठ्याक्कै भयो, 7 देखि 8।
अब कहिले नेपालमै फर्किने कि अथवा उतै सधैँ बसिरहने कि के छ तपाईँको योजना?
होइन, म उता अब धेरै प्लान त छैन, अब 15 वर्ष बसौँ कि भन्ने।
अझै 15?
हजुर, त्यो हुन्छ, 15 वर्ष चाहिँ अब बस्यो भने, 15 वर्ष मैले जापान बसेँ भने, अबको 15 वर्ष बसेँ भने, 15 वर्षसम्म मैले काम गर्न सकेँ भने, 5 वर्ष मेरो फ्यामिली लाइफको लागि, मेरो आफ्नै चाहिँ सेल्फ लाइफको लागि 5 वर्ष कमाएको र बाँकी 10 वर्ष कमाएको त मैले दिनदुखीहरूलाई दिन सक्छु नि भन्ने चाहिँ मेरो अझै पनि यो भावनाहरू छ।
हजुर। भनेपछि अझै 10 वर्षको कमाइ समाजसेवामै खर्च गर्ने योजना हुनुहुन्छ तपाईँ?
समाजसेवामा त म वृद्ध हुन्जेलसम्म नै म समाजसेवामै खर्चिनेछु र बाँकी त मैले पनि अलिकति अब बुढेसकाल लाग्न थाल्यो, अलिकति बचाउनु पर्छ भन्ने चाहिँ मलाई अलिकति मनमा आइरहेको छ।
यही भन्न चाहन्छु।
हुन्छ, अब नजिक नजिक तिहार पनि आइरहेको छ। अब तपाईँ त फेरि तिहारको मुखैमा फेरि जापान पनि जाँदै हुनुहुन्छ आज, होइन?
हजुर,
तपाईँको चेलीलाई पनि हामी यतिखेर फ्रेममै बोलाउँछौँ, आइदिनुहोस् त। यतिखेर उहाँको चेलीलाई पनि हामीले फ्रेममा बोलाइरहेका छौँ। रोजी चेपाङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ है।
नमस्कार।
अब यहाँको चिनजान दाईसँग कसरी भयो? तपाईँ चितवनको, उहाँ ताप्लेजुङको, अब भनिदिनुहोस् थोरै तपाईँले।
दाइसँग त अब सामाजिक सञ्जालबाट नै भेट भएको हो हामी होइन।
हजुर
दाइलाई चिनेको 6-7 वर्ष नै भयो होइन।
हजुर,
अहिले दाजुबहिनीको सम्बन्ध धेरै अझ मजबुत हुँदैछ, किनकि हजुर रगतको नाता भन्दा पनि भावनाको नाता चाहिँ एकदम मजबुत हुँदो रहेछ भनेर बल्ल चिन्दैछौँ।
6-7 वर्ष भयो। 6 वर्ष भयो चिनजान भएको भनेपछि के टिकटक मार्फत चिनजान हुनुभयो?
हजुर टिकटक मार्फतबाट अनि फेसबुकमा चाहिँ हामी साथी भएको।
अब दाजु पनि धेरै समाजसेवी, बहिनी पनि एकदमै तपाईँ सोसियल मिडियामा उत्तिकै एक्टिभ हुनुहुन्छ। तपाईँ पनि कोही दिन दुखी भेटियो भने एउटा अभियान चलाइहाल्नुहुन्छ तपाईँ पनि, होइन?
चलाइहाल्नु पऱ्यो नि। मलाई चाहिँ कस्तो लाग्छ भने आफू दुखी भएर पनि अरूलाई चाहिँ खुसी दिउँ है भन्ने चाहना छ होइन। अब दाइकोमा चाहिँ दाइले चाहिँ के हो भने अब दाइकोमा चाहिँ म कसरी भेटघाट भएको भने चाहिँ म जसरी यसो टिकटक लाइभमा जाँदाखेरि चाहिँ यसो दाइले चाहिँ नाचगान प्रोग्राम राख्नुभएको रहेछ। अनि यसो जाँदाखेरि चाहिँ अब मलाई पनि यसो वाचनहरू भन्न मन लाग्दाखेरि चाहिँ अनि दाइलाई मन पर्यो। अनि ल बहिनी फलो गर्नु भने मैले फलो ब्याक गरेँ होइन। अनि दाइले फेसबुकमा नै साथी बन्नुपर्छ बुनु, अब मेरो यही टाँसी इलावा फेसबुक आइडी छ, जोइन हुनु त भने। अनि हामी यसरी नै फेसबुकमा जोइन भएर यसरी नै कुराकानी गर्दै आएका।
हो।
आज चाहिँ फेस टु फेस भेट भयो। 7-8 वर्ष भयो चिनजान भएको चाहिँ। भिडियो कलमा चाहिँ हाम्रो कुराकानी भइरहन्थ्यो, तर आज फेस टु फेस चाहिँ 6-7 वर्षपछि
ए ए भनेपछि 6-7 वर्ष अगाडि सामाजिक सञ्जालमा चिनजान भएको दाईसँग प्रत्यक्ष आज भेट भयो।
एकदम भेट भयो, एकदम खुसी लागिरहेछ मलाई चाहिँ होइन। अनि आज चाहिँ अब दाइ विदेश जाँदै हुनुहुन्छ, जापानको यात्रा गर्दै हुनुहुन्छ, त्यस कुरामा चाहिँ अलिकति दुःख पनि लागिरहेछ होइन, आफ्नो देश छोडेर जाँदा।
हो, नजिक तिहार पनि आउँदैछ झन्, होइन?
तिहार पनि आउँदैछ।
एकदमै। अब दाई चाहिँ तपाईँ अनलाइनमा बोल्दा र लाइभ हेर्दाखेरि कतिको फरक पाउनुभयो? कस्तो रहेछ दाईको स्वभावहरू, कस्तो लाग्यो?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने दाइको फरक चाहिँ केही मैले केही देखेन होइन, जस्तो देख्नुभयो अहिले त्यस्तै नै हुनुहुन्छ मेरो दाइ होइन। टिकटक लाइभमा देख्दा पनि होस्, अहिले फेस टु फेस भेट्दा होस् होइन, एउटै फेस हुनुहुन्छ होइन।
हो।
दाइको चाहिँ एकदम मन ठुलो के होइन, आफू त्यत्रो दुःख गरेर पनि आफ्नो दिन दुखी पीडितहरूलाई चाहिँ मलम लाउँदै आउनुभएको छ। कतिलाई घरै बनाइदिनु भएको छ दाइले चाहिँ होइन, कतिलाई चाहिँ टोयलेट बनाइदिएको छ, कतिलाई पसल थापिदिएको छ। आफू दाइ नाङ्गो भएर पनि अरूलाई ढाकिरहेको छ कि।
हो। अब तपाईँले भनिहाल्नुभयो, अब दाइले मैले यो गरेँ ऊ गरेँ भन्दा पनि तपाईँ देखेको मान्छेले भनिदिनुहोस् न, उहाँले गरेका समाजसेवाहरू, ठ्याक्क उहाँले गरेका कामहरू अरूले भनिदियो भने बल्ल पत्याउँछन् मान्छेहरूले। कतिपयले आफै गर्ने मैले गरेँ भन्दा म पाइ गरेँ जस्तो हुन्छ, तर तपाईँले के के गर्नुभएको छ दाइले, ल भनिदिनुहोस् त।
दाइले त अब कतिको होइन, अब दुखी पीडितको घरमा अब टोयलेट नहुँदाखेरि अशक्त भएको व्यक्तिहरूलाई होइन पसल राखिदिनु भएको छ होइन, टोयलेट बनाइदिएको छ, घर बनाइदिएको छ होइन। बुद्धिराम बुढाथोकीलाई त घरै बनाइदिनु भयो, मोतीरामलाई त होइन, सरी, पसल राखिदिनु भएको छ।
मोतीराम पसल राखेको।
लालीगुराँस समाजबाट नै दाइले नामै राखेर त्यो पसलको नामै राखिदिनु भएको छ होइन। धेरै सहयोग गर्नुभएको छ दाइले चाहिँ, किनकि दाइले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ हाम्रो नेपाली दाजुबहिनीहरूलाई, दिनदुखी पीडितहरूलाई यति धेरै सहयोग गर्नुभएको छ। दाइ चाहिँ कहिले पनि मैले सहयोग गरेँ भनेर कहिले पनि बाहिर आउनु खोज्नु भएन क्या। उहाँभित्र लुकेर पनि दाइले भन्नुहुन्थ्यो क्या जहिले पनि, दाइ अगाडि बढ्नु न हौ, सबैले अब जस्तो मतलब अरूले 2000 दिँदा पनि बाहिर नाम आउँछ भने दाइले त लाखौँ लाखौँ दुखी पीडितलाई सहयोग गर्नुभएको छ नि, तर दाइले चाहिँ बाहिर नाम फ्ल्यास गर्न चाहनुहुन्न कि।
जस्तो टाँसीजी, अब यहाँले हिजो एउटा कार्यक्रममा पनि बोल्नु भएको थियो, म अहिलेसम्म गरेको समाजसेवा पर्दा पछाडिबाट गर्थेँ, मलाई चाहिँ त्यो पर्दा अगाडि देखाएर गर्नु चाहिँ त्यति मन पर्दैन भन्नुभयो, होइन? वास्तवमा किन तपाईँले, कतिपयले अहिले उहाँले पनि भन्नुभयो, मान्छेले 100 रुपियाँ, 2000 रुपियाँ, 1000 सहयोग गरे पनि प्रचार प्रसार गरेर ओहो भन्ने जस्तो गर्छन्, तर तपाईँले यत्रो लाखौँ लाख सहयोग गर्दा पनि कहिल्यै पनि आफूले प्रचार प्रसारमा अथवा मिडियामा, सोसल मिडियामा चाहिँ यत्रो नदेखाउनुको कारण चाहिँ के हो?
मलाई चाहिँ पहिले के लाग्थ्यो भने बिचरालाई चाहिँ कोही बेला कस्तो हुन्छ, दिनदुखीहरू पनि धेरैजना दिनदुखीहरू ठोकिन्छ मसँग, कोही ढाँट्नेहरू ठोकिन्छ, कोही के गर्नेहरू ठोकिन्छ है, कोही चाहिँ रियली दिनदुखीहरू ठोकिन्छ, कोही त्यो चाहिँ फ्रड दिनदुखीहरू पनि ठोकिँदाखेरि उसले 5000 मैले दिँदै गर्दा म चाहिँ सामाजिक सञ्जालमा आएर मैले फल्नालाई दिएँ भने बिचरा उसको इज्जतमा ठुलो दाग लाग्छ कि जस्तो लाग्ने।
हजुर। ए
तर पछिल्लो चरणमा मैले किन चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा मलाई धेरैजना मिडियाहरूले साथ दिनुभएको छ, तपाईँ आउनुपर्छ आउनुपर्छ, तपाईँ एकजनाले सहयोग मात्रै गरेर हुन्न पनि भन्नुभएको थियो। मैले धेरै कुराहरू मनन गरेँ बसेर, हो मिडिया साथीहरूले एकदम राइट कुरा गर्नुभएको, म एकजनाले 10,000 दिएँ भने अर्को मेरो साथीले 10,000 दिएला, त्यसपछि प्लस हुँदै जान्छ भनेर म यो मिडियामा आउन थालेको। नभए भने पहिले भनेको मैले जति पनि गर्थेँ चाहिँ मैले पठाइदिन्थेँ, उहाँले चाहे मेरो नाम राख्नुहोस् नराख्नुहोस् मलाई फरक पर्दैन, मैले कहिले पनि राख्नुहोस् पनि भन्दिनँ थिएँ। र अहिले पनि म दिएको व्यक्तिलाई मेरो नाम लिनुहोस् पनि भन्दिनँ, लिए पनि हुन्छ नलिए पनि हुन्छ, मैले कमाउने धर्म त कमाइसकेको छु प्रेम सर जस्तो लाग्छ।
धर्म माथिबाट देखिरहनु भएको छ भगवान्ले होइन?
मैले जब हिजो पनि भाइलाई एउटा भाइलाई दिएँ है, अस्तिको दिन एउटा बहिनीलाई दिएँ, दुईवटा बहिनीलाई दिएँ अस्तिको दिन अफिसमै, त्यो मैले त कमाइसकेको छु धर्म। उहाँहरूले त्यही पैसालाई दुरुपयोग गर्नुभयो भने पाप त उहाँहरूले बोक्ने होला नि होइन। मैले त्यो कमाउने धर्म चाहिँ मैले अलरेडी कमाइसकेको छु।
हजुर। कतिपय ठाउँमा तपाईँले गरेको सहयोग मिसयुजिङ भएको छ कि छैन? कस्तो उस्तै मान्छेहरूले एउटाले दिएको पैसा अथवा अन्यत्रमा खर्च गर्ने अथवा अर्कैको नाममा चाहिँ प्रयोग हुने त्यस्तो
होइन छ नि, त्यस्तो धेरै छ, त्यस्तो घटनाहरू धेरै छ। संस्थाकै पैसाबाट 18,000को कालो कफी खाने पनि छ, चिया खाने पनि छ हप्ता दिनमा, र 8-9 हजारको ट्याक्सी चढ्ने पनि छ होइन। म अहिले तपाईँहरूसँग त्यहाँ भेटेर आउँदाखेरि मैले ट्याक्सी चढिनँ, म सफा टेम्पूमै आएको यहाँसम्म, छातीमा हात राखेर भन्नुपर्दा हामी दुईजना थियौँ, सफा टेम्पूमा आएँ।
है।
किन आयो भने त्यहाँबाट यहाँ आउनलाई मलाई 40 रुपियाँ लाग्छ दुईजनालाई, ट्याक्सीमा आउनलाई 300 रुपियाँ लाग्छ। मैले त्यही 260 रुपियाँ बचाएँ भने त्यो दिन दुखीहरूलाई काम लाग्यो नि भनेर म चाहिँ आउँछु। र म के भन्छु भने सङ्घ संस्थामा जति पनि आबद्ध हुनुहुन्छ, सङ्घ संस्थाको पैसा छ भने एउटा पारदर्शी गरिदिनुहोस् न, मलाई चाहिँ पारदर्शी नै चाहिन्छ। बुनु मसँग ठोकिँदै गर्दाखेरि उहाँले पहिलो बिमारी नै मेरो संस्थापक ल्याउनु भएको थियो, ओम सेवा समाजको म संस्था प्रमुख थिएँ भने मेरो संस्थापक धर्मराज अधिकारी थियो। उहाँलाई मैले पहिलो दिनमै मेरोमा नाच्न मात्रै बुनुले ल्याउनु भएको, बिचरा यसो हेरेँ अपङ्ग हुनुहुँदो रहेछ, व्हिलचेयरमा नाचिराख्नु भएको थियो, उहाँको इन्टरभ्यू पनि छ त्यो। र पहिलो दिनै मलाई चाहिँ माया लाग्यो, तपाईँ अब मेरोमा त एकदम राम्रो राम्रो डान्सर आउने, नेपालको टप टप डान्सरहरू आउने, तपाईँ पार्टिसिपेटमा अब भाग त लिनुभयो, तर तपाईँ माथिसम्म फाइनलसम्म जानुहुन्न र तपाईँलाई 20,000 है, मेरोबाट 10,000 र हाम्रो मेजर साहब हुनुहुन्छ युके लौरे बद्री राई, उहाँबाट 10,000 गरेर ल है 20,000 भनेर पहिलो रकम नै टिकटकमा पाउनु भएको भनेको मेरै संस्थाबाट नै हो, उहाँले मेरै लाइफबाट।
हजुर। यता रोजीजी, अब तपाईँ केही भन्नुहोस्, दाइले भनिहाल्नुभयो। अब अहिले पीडितहरू पनि यतिसम्म छन् कि वास्तविक पीडित नभइकन कतिपय बनावटी टाइपको पीडित छन्। अब अभियन्ताहरू अथवा जो जसले सहयोग गर्ने सहयोगदाताहरूदेखि लिएर अरू पीडितहरूले पनि जसरी बहाना गर्छन्, पैसा मिसयुज गर्छन्, त्यो घटनाहरू बढ्दो छ नेपालमा अहिले, होइन?
एकदम बढिरहेको छ नि। अब जस्तो म त भनौँ न एउटा पीडितलाई देखाएर लाखौँ पैसा कमाएर पनि त्यो आफूले पीडितलाई नपाएर आफूले खाइरहेको छ कि, त्यो मैले देखेको छु होइन।
हो।
मैले खुद देखेको कारणले गर्दाखेरि चाहिँ म पनि यस्तो संस्थाहरूमा चाहिँ मैले नबसेको कारण नै त्यही हो होइन। किनकि पीडितलाई त मलम लगाउने हो नि त, जस्तो होइन दाइले जस्तो आफूले यत्रो हरेक रात नसुती नसुती पनि दिन रात 24 घन्टा खट्नुहुन्छ दाइ होइन। यहाँ अहिले नेपालमा आउँदा दाइ फ्री हुनुहुन्छ, जापान जानुभयो भने त दाइ एकदम 24 घन्टा खट्नुहुन्छ। मैले यस्तो काम गरेँ उस्तो काम गरेँ, दाइको काम देख्दा पनि मलाई कस्तो मन भक्कानेर आउँछ कि होइन। बिचरा दाइले अब रुख काटेको हुन्छ, कहिले झाडु लगाएको हुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ मन दुख्छ। किनकि मैले दाइलाई पनि भन्ने गर्छु, दाइ तपाईँसँग बिरामी ठोक्किन छ भने त्यो बिरामीको वास्तविकता के हो त होइन, कुन हस्पिटलमा उपचार गरिरहेको छ, कुन हस्पिटलमा के गरिरहेको छ भनेर त्यो बिल सबै प्रमाण दिइसकेपछि बरु तपाईँले सहयोग गर्दा राम्रो हुन्छ दाइ। मैले यो कुरा पनि दाइलाई धेरै सुझाव सल्लाह पनि दिइरहेको छु अझ पनि होइन। दाइले के अब हामीभन्दा त अग्रज व्यक्ति दाइ हुनुहुन्छ, दाइले त धेरै बुझ्नु भएको छ होइन, त्यो नै हो।
टाँसीजी, यहाँले भनेपछि जापानमा काम एकदम दुःखको काम, गाह्रो काम गर्नुहुन्छ क्या?
मेरो काम चाहिँ कहिले बाटो बनाउनु पर्छ, म अपरेटरको काम पनि गर्नुपर्छ, कहिले भरिया काम पनि गर्नुपर्छ, भारी पनि बोक्नुपर्छ है। भारी बोक्नुभन्दा त कुमैमा हालेर काँधैमा हालेर होइन, काठहरूलाई यताउता सार्नुपर्छ र रुख काट्नुपर्छ कहिले है। काम त मलाई चाहिँ काम सबै बराबर लाग्छ।
बराबर।
कामसँग चाहिँ म जुनै काम पनि गर्छु, मलाई त्यो फरक पर्दैन।
अब एक हिसाबले ऊ बेलामा त्यत्रो पढेको मान्छे अब पढाइको योग्यताले भन्ने हो भने त तपाईँको योग्यताले गर्ने काम त होइन नि त्यो त,
होइन, मलाई चाहिँ पढाइसँग भन्दा पनि काम चाहिँ मलाई झारु बढाल्ने जुनै काम पनि, काम चाहिँ ठुलो सानो हुँदैन कि जस्तो लाग्छ प्रेम सर।
तपाईँको विचारमा होइन?
हजुर हजुर।
पक्का पनि। अब तिहारको नजिकै छौँ रोजीजी, तपाईँले त कविताहरू पनि मिठो सुनाउनुहुन्छ। अब एउटा चेलीले अब दाई आज मात्रै जापान पनि जाँदै हुनुहुन्छ, केही तपाईँले उहाँको लागि केही शब्दहरू यतिखेर भन्न चाहनुहुन्छ कि के छ?
अब के हुनु होइन, अब दाइ आजको यात्रा गर्दै हुनुहुन्छ जापानको। दाइको चाहिँ यात्रा एकदम सफल होस् होइन, पशुपतिनाथले एकदम रक्षा गरून्। मेरो दाइको यात्रा चाहिँ एकदम सकुशल, दाइले जे चाहनुहुन्छ त्यही इच्छा पुरा होस् होइन। दाइलाई चाहिँ मेरो आयु पनि मेरो दाइलाई लागोस् के, म चाहिँ त्यही नै भन्छु होइन। अब जस्तो हुन्छ नि, अब तिहार त आउँदैछ, अब दाजुभाइ नहुँदाको पीडा, चेलीबेटी नहुँदाको दाजुभाइको लागि पीडा छुट्टै हुन्छ नि त यो तिहारमा होइन। अब के भनौँ,
छ केही शब्दहरू तयार भएको छ?
शब्दहरू भनिहालौँ हो।
भनिदिनु।
ठिकै छ, मेरो दाइ चाहिँ आज यात्रा गर्दै हुनुहुन्छ होइन जापानको। जस्तो मैले जे जानेको छु म दाइलाई त्यही नै उत्तर दिन्छु होइन प्रश्नहरू। दाइ, तपाईँ आज परदेश जाँदै हुनुहुन्छ, हरियो पासपोर्टले तपाईँको जिन्दगी बेचिसकेको छ, अरूकै खुसीको लागि भए पनि सङ्घर्ष गर्दै आउनु भएको छ अनि मनभरि पीडा भएर पनि अरूलाई खुसी दिनुभएको छ। आज यस्तो लाग्दैछ दाइ, आज तपाईँको हरियो पासपोर्टले तपाईँको जिन्दगी बेचिदियो दाइ। ओ दाइ, आउँदै गरेको यो तिहारमा तपाईँको निधार खाली अनि मेरो हात खाली हुँदैछ दाइ। आउँदै गरेको तिहारमा मेरो हात खाली अनि तपाईँको निधार खाली हुँदैछ दाइ। तपाईँको मन अनि तपाईँको मन रुँदा रुँदै जाँदैछ परदेशतिर दाइ। तपाईँ पासपोर्ट लिएर अनि झोलामा कपडा लिएर परदेश जाँदाखेरि मेरो मन कस्तो होला दाइ, एकचोटि मलाई फर्किएर हेरिदिनु न है दाइ। ओ दाइ, आज यस्तो लाग्दैछ दाइ, तपाईँसँग भेट भएको धेरै वर्षपछि भेट हुँदा पनि आज नजिकै आएका यो तिहारमा तपाईँ मलाई छोडेर जाँदै हुनुहुन्छ दाइ। ओ दाइ, आफ्नै बहिनी सम्झिँदै सम्झिन है दाइ, तपाईँले जहिले मलाई पराई ठाने पनि म तपाईँलाई आफ्नै ठान्नेछु। ओ दाइ, मनभरि पीडाहरू तपाईँलाई सुनाउन त मन लाग्छ नि दाइ, तर मेरो बाध्य छ दाइ, किनकि मेरो कारणले तपाईँको मन कहिले नरोस् जस्तो लाग्छ दाइ, मेरो कारणले तपाईँको चित्त कहिले नदुखोस् जस्तो लाग्छ दाइ। ओ दाइ, मलाई यस्तो लाग्छ दाइ, कहिले कसो त आफ्नो हत्या आफै गऱ्यौँ दिउँ जस्तो लाग्छ दाइ। मनभरि पीडा भए पनि मुस्कुराउनु पर्छ नि दाइ। मलाई
किन हाँस्ने अरे?
कुल हुनु पऱ्यो
आफ्नो दाइहरू भए पनि आफ्नो जस्तो हुँदैन दाइ। ओहो, एउटा चेलीलाई माइतीले जवाफ दिँदाखेरिको मन यति रुन्छ नि दाइ, यो चेलीलाई मात्रै थाहा छ दाइ। मन अनि दुःख अनि गरेर सङ्घर्ष गरेर आएको हो दाइ म पनि, त्यसैले त कसैको दुःखमा देख्नै सक्दिनँ नि दाइ। ओ दाइ, जिन्दगी यस्तै रहेछ, कहिले दुःख अनि कहिले सुख, यस्तै रहेछ दाइ। मनभरि पीडा भए पनि बाहिर आँसु देखाउनु पर्दो रहेछ दाइ। मलाई दुःख अनि सुखमा साथ दिने भनेको नि तपाईँ मात्रै हो दाइ। हिजो दुःख पर्दा पनि सपोर्ट गर्ने तपाईँ मात्रै थिए, आज पनि तपाईँ मात्रै हुनुहुन्छ दाइ। त्यही भएर त तपाईँलाई आफ्नो भन्दा बढी धेरै माया गर्छु नि दाइ। ओ दाइ, तपाईँ आज परदेशी हुँदैछ, तपाईँ आज परदेश जाँदै हुनुहुन्छ दाइ, तपाईँको यात्राहरू सफल होस्, मेरो तपाईँले चाहेको हरेक इच्छाहरू सधैँ पुरा होस्। म त त्यहाँबाट केही भन्नै आएँ।
यति हो।
ठिक छ, अब तपाईँले एकदम
यस्तो हुन्छ क्या, हाँस्ने होइन क्या, त्यो यस्तो करा गर्दै हाँस्नु हुन्छ।
कस्तो अनि
फेरि एक्टिङ गरेर भन्छ क्या मान्छे।
लामो यता
होइन, यो हाँसेको त काट्नुहुन्छ होइन।
काट्छु काट्छु, ल अब साइलेन्ट है।
कटिङ गर्नुपर्छ गर्नु चाहिँ। हामीलाई पनि नराम्रो भन्छ क्या पत्र मिडियाकर्मी हामीले हाँस्नु हुँदैन क्या, कस्तो हाँस्नु
अब टासीजी, यो तिहारको बेलामा तपाईँको सामाजिक सञ्जाल मार्फत चिन्जान भएको एउटा भावनाको नाताको बहिनी रोजीको यो शब्दहरूले कतिको मन छोयो?
एकदम भावुक भएको थिएँ, मेरो पनि आँखाभरि आँसु त भइसकेको थियो र पनि रुनुभन्दा पनि चाहिँ मैले बहिनीहरूको यो शब्दलाई कसरी चाहिँ मनन गर्ने भन्ने कुराहरू र बहिनी एकदम मैले के भनौँ, मैले आफ्नै बहिनीहरू पनि हुनुहुन्छ, उहाँलाई भन्दा पनि मैले धेरै माया गर्छु रोजी बुनुलाई। मेरो चाहिँ यस्तो छ, मैले एकचोटि बुनु बनाइसकेपछि त्यो सदाभरिको लागि बुनु रहोस्। र मैले धेरैजना बुनुहरू पनि बनाएको छु, मैले नबनाएको होइन, धेरैजना बुनुहरू थियो मेरो एक जमाना बिगो सञ्जालमा। र म चाहिँ स्वार्थको बुनु भन्दा पनि निस्वार्थको बुनु भन्छु। र धेरैजना दिदी पनि छ मेरो है, मैले भाइटिका लगाएको पनि छु उहाँहरूबाट। र उहाँहरू चाहिँ बहिनीहरू अब भाइटिका लगाएको छु। आज मैले एकचोटि भाइटिका लगाएको छु, एउटा बहिनी छ मोरङमा राइनी बहिनी छ, उहाँको नाम चाहिँ म लिन्न। र उहाँलाई समस्या पर्दाखेरि मैले धेरै उद्धार गरेको छु। उहाँ बिमारी हुँदा मैले लगभग लगभग 70-80 हजार दिएको छु उहाँलाई। तर उहाँ अहिले कन्ट्याक्टविहीन हुनुभयो। मलाई चाहिँ योभन्दा पनि बरु उहाँसँग केही नहोस् मलाई लिनका लागि, दाइ भनेर मात्र आइदियो भने मलाई चिया कफी केही पनि चाहिँदैन, त्यति भए पुग्छ मेरो लागि चाहिँ भन्नुपर्छ प्रेम सर।
अब कतिपय भनौँ न, अब यहाँले भनिहाल्नुभयो दाईको नाता लगाएर अलिकति आफ्नो स्वार्थ आर्थिक लाभ लिएर त्यसपछि सम्पर्कविहीन हुने पनि छन् धेरैजना,
होइन, धेरै छन्। म चाहिँ यस्तो व्यक्ति हो, म एउटा सबैले माया गरेको सम्मान गरेको, तपाईँले देख्न सक्नुहुन्छ मेरो यो कोठाभरि नअटी नअटी सम्मान पत्रहरू छ है।
हो नि?
र मैले पाएको सम्मान र मैले चाहिँ गलत काम गरेर बहिनीहरूलाई फेरि गाली गलौज गरेर मेरो त भन्ने शब्द पनि आउँदैन अहिलेसम्म कसै बहिनीहरूलाई होस् अथवा जो कोहीलाई पनि त भन्ने शब्दले पनि गाली गर्दिनँ, किनकि मलाई त्यो संस्कारमा हुर्किएको छुइनँ कि मेरो आमाले भन्नुहुन्छ कसैलाई गाली नगर्नुहोस्, त्यो भएर मैले कसैलाई पनि गाली गर्ने गरेको छैन। चाहिँ बहिनीहरूले चित्त दुखायो भने पनि मनमा नै म रोएर बस्ने व्यक्तित्वमा पर्छु, यही भन्न चाहन्छु।
हजुर, अब तिहारको बेलामा जाँदै गर्दा यी शब्दहरूले पनि तपाईँलाई साँच्चीकै भावुक बनाएको छ। अब के गर्ने, तिहारको टिका भाइ टिका लगाएर जान मिल्ने थिएन?
होइन, मेरो मिल्दैन त्यसो गर्दाखेरि। मैले टिकट अलिकति मैले नसोधिकन बनाएको छु, मैले घर परिवारलाई पनि नसोधी आफै टिकट बनाएको कारणले म दसैँभन्दा 2 दिन अगाडि आउनु पर्ने रहेछ तिहारमा, मेरो बुनुहरूको टिका लगाएर चाहिँ मेरो निधार खाली हुन्थेन रहेछ भन्ने अहिले सोच बनाएको थिएँ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ पक्कै पनि म बुनुहरूको टिका लगाएरै जाने प्रतिबद्धता जाहेर।
हजुर, पक्का पनि समाजसेवी मान्छे कोमल मनका हुन्छन्, कसैको पीडा देख्ने बित्तिकै भावुक हुन्छन्। तपाईँको पनि त्यो मनभित्रबाट आँसु बाहिर नझरेको तर आँखामा आँसु टिलपिल टिलपिल देखिरहेको छ। तपाईँको यो समाजसेवाको यात्रा अझै अगाडि बढिरहोस्। हाम्रो मिडियामा महत्त्वपूर्ण समय दिनुभयो। अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिम अन्तिममा यो भिडियो हेर्दै रहनुभएका स्वदेश विदेशका आफन्त इष्टमित्र जो कोही सबैले हेर्नुहुन्छ होला, तपाईँको केही भनाइ, केही सन्देश, केही भन्नै पर्ने कुरा, यो कुरा मिडियामा बोल्छु भन्ने लागेको थियो, मैले सोध्न बिर्सेँ भने तपाईँ दाइले
पक्कै पनि म चाहिँ थोरै बिर्सेछु। प्रकाश गुरु हाम्रो नेपाल झाँक्री तान्त्रिक महासङ्घको अध्यक्ष डाक्टर प्रकाश गुरुसँग हिजो भेट भयो, उहाँलाई सम्झिन बिर्सेछु। उहाँलाई पनि विशेष धन्यवाद, उहाँले दिनदुखीहरूलाई धेरै सहयोग गर्नुभएको छ र उहाँको साथमा हामी पनि छौँ। कहिले नडराउनुला प्रकाश भुजेल दाजु, भाइ जहिले साथमा छ भनेर बुझिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को हुनुहुन्छ हाम्रो वैदेशिक रोजगार उद्धार महासङ्घका अध्यक्ष हुनुहुन्छ चाहिँ हाम्रो विशाल मुक्तान, यानि कि पासाङ मुक्तान हुनुहुन्छ, उहाँलाई पनि म यही भन्न चाहन्छु।
विशाल।
उहाँहरू भेटेर आज मैले एउटा अझ दह्रो खुर्किला भेटाए जस्तो लाग्छ, टेक्ने मौका पाएको छु। र जति पनि पत्रकार साथीहरू हुनुहुन्छ यहाँ मैले देखिरहेको छु, Prayas media, Anjan media, Jugu media, Uddhar TV लगायत तपाईँ सबैजना पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद। म यो पर्दामा आउन लायकको त थिइनँ होला र पनि आज तपाईँहरूले यसरी खोज्दै पर्दामा ल्याइदिनु भएको छ, तपाईँहरूलाई फेरि पनि विशेष धन्यवाद। भोलि यसरी मलाई खोजे जस्तै गरेर धेरैजना समाजसेवी व्यक्तित्वहरू अझ अन्डरग्राउन्ड भएर बसेछ, लुकेर बसेछ। तपाईँहरूले सबैलाई खोजेर चाहिँ सामाजिक सञ्जालमा ल्याइदिनका लागि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सामाजिक सञ्जालमा ल्याउँदै गर्दाखेरि उहाँहरूले पनि कतिपय कुराहरूलाई दिने कुराहरू उहाँहरूको मिसयुज भएको जस्तो लाग्छ, कुनै सहयोग गर्ने कुराहरू त्यो सहयोगबाट चाहिँ पत्रकार साथीहरूले गर्दा वञ्चित हुन्छ र त्यो सहयोग जस्तो त्यस्तै ठाउँमा पुग्छ जस्तो लाग्छ। तपाईँहरू सबैजनालाई यो अनुरोध गर्दै जति पनि हाम्रो प्रयास मिडिया हेरेर बसिराख्नुहुने आदरणीय व्यक्तित्वहरू, त्यस्तै गरी हाम्रो अन्जन मिडिया हेरेर बसिराख्नुहुने आदरणीय व्यक्तित्वहरू र त्यस्तै गरी जुगु मिडिया हेरेर बसिराख्नुहुने र उद्धार मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्णलाई यो भिडियो यदि मन परेछ भने लाइक र कमेन्ट गरिदिन, सेयर गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यदि म बोल्ने क्रममा बिग्रेछ भने मलाई पर्सनलमा टासी इलावा सर्च गरेर फेसबुकमा आएर त्यहाँतिर तपाईँले बोल्ने कुराहरूमा बिग्रेको छ है भनेर सल्लाह र सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। भन्दै जति पनि यहाँ प्रेम सर आउनुभएको छ, सुभाष सर आउनुभएको छ, नवीन सर आउनुभएको छ, ननाथ जय आउनुभएको छ, उहाँहरू चारैजना पत्रकारज्यूहरूलाई विशेष धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। र मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्णलाई सब तपाईँ हामी सबैजना हातमा हात र काँधमा काँध मिलाएर चाहिँ दिनदुखीहरूलाई सहयोग गर्नका लागि यहीँ मिडिया मार्फतबाट चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, यता रोजीजीको केही छ अन्त्यमा भनाइहरू, केही कुराहरू भन्न मन लागेको कुरा, केही छुटेको कुरा छ भने तपाईँले भनिदिनुहोस्।
अरू त त्यस्तै हो होइन, अब दाइ जाँदै हुनुहुन्छ, अब त्यस्तै हो, मनभरि त पीडा छन् होइन, बाहिर हाँसो भएर पनि दाइलाई बिदाइ गर्नै पर्छ, किनकि दाइले आफ्नो लागि नभए पनि अरूको लागि यति धेरै खट्नु भएको छ होइन। म दाइलाई चाहिँ एकदम एकदम उहाँले गर्नुभएको कामप्रति एकदम सम्मान गर्छु, किनकि कुनै दिन मलाई पनि दुःख पर्दाखेरि दाइले सहयोग गर्नुभएको थियो, त्यो गुण कहिले पनि बिर्सिने छैन होइन। म मरेर गए पनि त्यो गुण कहिल्यै पनि बिर्सिने छैन कि मैले दाइलाई। मदेखि दाइ जतिसुकै टाढा होस् तर म दाइलाई कहिल्यै पनि बिर्सिँदैन होइन। किनकि मलाई चाहिँ कस्तो लाग्छ भने मान्छे पैसाले जोडिएको सम्बन्ध र निस्वार्थ भावनाले जोडिएको सम्बन्ध भनेको एकदम निस्वार्थ भावनाले जोडियो भने जीवन जिन्दगीभर टिक्छ होइन। अब जस्तो पैसाले म दाइकै पैसाको आशैमा हिँड्यो भने दाइको र मेरो सम्बन्ध भनेको आज दाइ भेट्यो भने भोलि दाइ भनियो, पर्सिबाट को भन्ने त्यो चिन्दैनन् कि। त्यही भएर चाहिँ मैले चाहिँ दाइलाई चाहिँ एकदम निस्वार्थ भावनाले एकदम माया गर्छु, आफ्नो दाइ भन्दा नि एकदम धेरै दाइ मान्छु होइन। दाइको हरेक कुरामा चाडपर्व आओस्, दसैँ आओस्, तिहार आओस्, म दाइको फोटो हालिरहने हुन्छु होइन। दाइलाई सम्झिरहेको पनि हुन्छु। पोहोरको तिहारमा पनि मैले सम्झिरहेको थिएँ दाइलाई होइन। दसैँमा पनि होस्, जहिले पनि होस्, मैले एकदम दाइलाई चाहिँ एकदम धेरै हृदयदेखि नै सम्झिरहेको हुन्छु। किनकि मैले भाउजूलाई पनि एकदम धेरै सम्मान गर्छु, किनकि आज यहाँसम्म आउनुको लागि चाहिँ भाउजूको पनि हात छ। किनकि दाइले यत्रो दाइ त अब यहाँ पनि भाडामै बस्नुभएको छ नि त होइन। चाह्यो भने उहाँले त काठमाडौँमा 3-4वटा घर गाडीमा चढेर हिँड्ने सक्ने क्षमता दाइसँग थियो होला, तर दाइले कहिले पनि घमण्ड यी आफूसँग म धन सम्पत्ति कमाएर मैले यति लाखौँ कमाउँछु भनेर कहिले पनि धाक लगाउनु भएन। अरूले चाहिँ कस्तो हुन्छ भने अलिकति दुई चार पैसा पीडितलाई दियो भने मैले यति लाख हिजो यति थियो, आज यति दिएको थियो भनेर मान्छेहरू सामाजिक सञ्जालमा आएर फुक्छन् भन्छन् होइन। दिन सक्न पऱ्यो नि त, दाइले जस्तो पर्दा पछाडि कसरी दिन सक्छ होइन, दिन सक्दैन नि त। किनकि दाइले चाहिँ धेरैलाई उद्धार गर्नुभएको छ होइन। एकदम मलाई दाइप्रति चाहिँ दाइले गर्नुभएको कामप्रति एकदम सम्मान गर्छु, दाइलाई लागौँ। किनकि दाइलाई चाहिँ सधैँभर के भगवान्ले कहिले पनि दाइलाई कुनै काम गर्न खोज्दा होस्, जस्तो सुकै गर्दा होस्, दाइलाई कहिल्यै पनि ठेस नलागोस् होइन। काम गर्दाखेरि पनि एकदम दाइलाई भोलि केही हुन छ भने पनि भगवान्ले रक्षा गरिदियोस् होइन। दाइले यति हार्ड काम गर्नुहुन्छ कि म दाइको काम देखेर कति प्रायः रुन्छु होइन। दाइले दिन दुखी पीडितहरूलाई कसरी सहयोग गर्नुभएको छ होइन।
पैसा कसरी दाइले कमाउनु भएको, बिचरा तर तर पानी पसिनाले कपडा भिजिरहेको हुन्छ, दाइले एक खिली चुरोट खाइरहेको हुन्छ होइन, लाइभमा देखिरहेको हुन्छ, मन रुन्छ नि त होइन। दाइले यति धेरै पीडा गरेर कमाएको पैसा दिनदुखी पीडितलाई दिएको पैसा चाहिँ भोलि अनायासै खर्च नहोस् होइन, लागु पदार्थमा खर्च नहोस् भन्ने दाइको पनि धारणा छ होइन। दाइले पठाएको पैसा चाहिँ स्वयं जति पठाउनु भएको छ त्यति पैसा चाहिँ दिनदुखी पीडितलाई पुगोस् होइन, दिनदुखी पीडितहरूको हातमा पुगोस् होइन। दाइले गर्नुभएको अब दाइ बिचरा रुख काटेको हुन्छ, कहिले बढारेको हुन्छ, कहिले के गरेको हुन्छ, कहिले हिउँमा जानु परेको हुन्छ, कतिखेर दाइलाई के हुन्छ भन्ने कुरा थाहा नै छैन कि। दाइ यति धराप काम गर्नुभएको छ, त्यो त के भगवान्लाई थाहा छ कि मलाई मात्रै थाहा छ होइन, दाइले काम गर्नु भएको चाहिँ। किनकि त्यही भएर चाहिँ मलाई दाइलाई चाहिँ के भन्छ भने दाइ अब आउने दिनहरूमा चाहिँ एकदम सोचेर अगाडि बढ्नु, किनकि दिन दुखी पीडितको लागि मात्रै होइन, आफ्नो घर परिवारको लागि पनि सोच्नु होइन। छोरा छ, छोरी छ, भोलि छोरीको बेदान होला, छोरालाई राम्रो स्कुलमा पढाउनु मन लाग्लान्, अझ छोरा पढ्दै गएपछि फिसहरू धेरै हुन सक्लान् होइन। अब सधैँ श्रीमतीले मात्रै साथ सपोर्ट गर्छ भन्ने हुँदैन, भोलि केटी मान्छेको मन कतिखेर के बदलिन्छ त्यो थाहा हुँदैन होइन। भाउजूले त धेरै सहनु भएको छ नि त, दाइले कति दाइले भाउजूले यति गर्नु र दाइलाई हौसला मिल्नु यति दुईजनाको आपसमा एकदम मिलेको छ क्या। त्यही भएर कोही अब दाइलाई अहिलेसम्म भाउजूले सपोर्ट नगरेको भए अब जस्तो जे कुरामा पनि झगडा हुन्थ्यो होला होइन, दुईपट्टि भनाभन हुन्थ्यो होला, वार र पार भइसक्थ्यो होला। तर भाउजूलाई पनि एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु, किनकि दाइलाई चाहिँ यसरी नै सपोर्ट गर्नु होला जिन्दगीभर नै होइन, चाहे दुःखसम्म होस् चाहे बुढीसम्म होस् होइन, मर्दा पनि होस् कि दाइलाई चाहिँ एकदम धेरै फुल सपोर्ट गर्नुहोस् भन्न चाहन्छु यहीँबाट होइन। आज यस्तै भयो होइन, लास्टमा चाहिँ एउटा गजल भन्छु होइन।
हुन्छ।
हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, जीवन।